लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरेर नयाँ नयाँ नोटिफिकेसनहरू प्राप्त गर्नु हुन सक्नुहुनेछ। हामीले सधैँका झैँ गरेर लोकसेवा आयोगले सोध्ने विभिन्न वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरू लिएर आउने गर्दछौँ। आज चाहिँ लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार शाखा अधिकृतको विज्ञापन कहिले हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूको माझ लिएर आएका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। लोकसेवा आयोगले आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापिका संसद सेवा र राष्ट्रिय मानवाधिकार सेवाहरूका विभिन्न पदहरूमा यसले वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय श्रेणीको विज्ञापन सम्बन्धी लिएर आएका छौँ। यसमा चाहिँ खुल्ला र आन्तरिक प्रतिस्पर्धा र बढुवा सम्बन्धी रहेको छ। खुल्ला प्रथम चरणको जुन चाहिँ भ्याकेन्सी खुल्दछ, जुन चाहिँ मङ्सिरको अन्तिम बुधबार भ्याकेन्सी खुल्दछ र माघमा चाहिँ प्रथम पत्रको इक्जाम हुन्छ, फागुनमा त्यसको रिजल्ट आइसकेको हुन्छ भने द्वितीय चरणको चाहिँ चैतमा इक्जाम भए चाहिँ जेठमा चैतमा यसको जुन चाहिँ इक्जाम हुन्छ हैन। त्यसै गरी जेठमा चाहिँ यसको रिजल्ट आइसकेपछि रिजल्ट आएको हुन्छ। त्यस पछाडि चाहिँ साउन र भदौमा चाहिँ यसको चाहिँ अन्तर्वार्ता र सिफारिस गर्ने प्रावधान रहेको छ, जुन चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी। अब भ्याकेन्सी आएपछि हामीले फेरि भ्याकेन्सी सम्बन्धी भिडियोहरू हामीले यही युट्युब च्यानल मार्फत राख्नेछौँ। तपाईँहरू यस सम्बन्धी अपडेट हुनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू पाउन सक्नुहुनेछ भन्दै आजको विषयवस्तु यति नै रहेको छ। शुभ दिन। शुभ।